पुरी तरकारी त्यो पनि आफै ल्याउनु पर्नेमा 400 रुपियाँ, बाफ यार कति महँगो खाइदिरहेछन्। 10 रुपियाँ चियालाई चाहिँ प्रायः 30 रुपियाँ लुटिरहेछ। भाइ आएर त दामी फ्रेस भयो के होइन चट्ट। Hello and welcome to my new video. सबैजनालाई स्वागत छ फेरि पनि आजको नयाँ नौलो होइन ध्रुव भ्लगमा। सो साथीहरू, आज चाहिँ अब म चाहिँ जानेवाला छु सुर्खेत टु काठमाडौँ। अब भिडियो पनि हाल्न नपाएको धेरै दिन भइसकेको थियो, अब त्यही भएर चाहिँ अब यहाँ अहिले चाहिँ त्यस्तै भएर चाहिँ हाल्न पाएको थिएन साथीहरू। आज चाहिँ हालेको छु। आज चाहिँ हाम्रो सुर्खेत टु काठमाडौँको यात्रा छ। बाटोमा कस्तो कस्तो हुनेवाला छ, के के हुनेवाला छ, अलि थम्बनेलमा पनि देखिसक्नु भएको होला होइन। जे होस् साथीहरू, अब त्यही हो, अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। लागौँ त अब भिडियोतर्फतिर। ल फाइनली साथीहरू, म चाहिँ होइन यहाँबाट चाहिँ अब सुर्खेतबाट चाहिँ हिँडिसकेको छु। धेरै दिन भयो होइन, अब काठमाडौँतिर गइरहेको छु। साथी मलाई चाहिँ बस पार्क पुर्याउन जान लागेको छ। यो साथीहरू बाटोमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ भिडियो चाहिँ बबालै हुन्छ होला सायद। एक्लै यात्रा गरिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म। आहा, जे होस् विन्डोमा परेको छु, अलि राम्रै भएको छ। अब अगाडि पनि मान्छेहरू चाहिँ टर्नेछन्। म चाहिँ एकजना मसँग हुनुहुन्छ, एकजना दाइ होइन, दाइ त भन्ने होला होइन। ल उहाँ चाहिँ सुर्खेत नै हो अरे। अब काठमाडौँको यात्रा भइसकेको छ हाम्रो चाहिँ, चट्ट मिलाएको छ साथीहरू। यो चाहिँ सुर्खेतको कर्णाली है साथीहरू, चट्ट चढाउने भेरीको पुल यो चाहिँ चट्ट भयङ्कर छ नि यहाँ चाहिँ पुरा नबस्ने बवाल। भेरीको पुल टिकट देखाएर चाहिँ खानुपर्ने रहेछ। ल लाइनमा छन् साथीहरू चाहिँ टर्छ। आउँदैछ पालो। यार चिकन खानालाई सादा खाना भनेर यार फेदारको साटो ल्याउने चुतिया बनायो यार। यहाँ चाहिँ आफै हाल्नु पर्ने रहेछ अरे। खै 350को खाना यो चाहिँ है। 350को खाना चाहिँ अलिक ठिक लागेन यार मलाई त।
सिस्टम चाहिँ कडै रहेछ।
सिस्टम चाहिँ कडै रहेछ। ल खलासी छैन अरे।
त्यो अर्को केटा छ कि जो हिजो उता सुर्खेतदेखि आएको थियो त्यो केटा छैन।
महिलाको यता रहेछ, पुरुषको उता होला। बिचरा टोलीहरू पुरा नरोकिदिएर ड्राइभरले ठाउँमा नरोकिदिएर पैसा पनि फेर्न टोलीहरूलाई पुरा गाह्रो भइदिरहेको क्या। पुरी तरकारी त्यो पनि आफै ल्याउनु पर्नेमा 400 रुपियाँ, बाफ यार कति महँगो। 400 को यो मा लास्टै लुट्छन् नि यार बिचमा यार होइन मान्छेहरू। कति यस्तो यार 400, तिनवटा मात्रै छ 400 रुपियाँ यार। हेर न के गर्ने अब, फाइदा लुट्छन्।
चाहिदियो न।
ए दाइ 30 रुपियाँको चिया। मा चिया लास्टै महँगो छ नि यार, लास्टै लुट्न पायो भन्दामा यसरी लुट्ने होइन नि यार। मेरो हो मेरो 10 रुपियाँ फिर्ता आउँछ, 60 70 रुपियाँको। जाउँ उता चिसोमा खाउँला नि त यसो बसेर होइन।
30 रुपियाँको लास्टै लुट्न पाएँ भन्दा पनि यसो लुट्नु चाहिँ भएन नि यार। 10 रुपियाँको चियालाई 30 रुपियाँ बनाइदियो यार। नास्ता पनि के खानु, बिहान बिहान महँगोमा पऱ्यो नि यहाँ। साले यहाँ चाहिँ हाम्रो आशिका दिदीलाई बोलाउनु पर्ने मौकाको फाइदा चाहिँ बाबाले उठाइरहेको छ यहाँका होटलको मान्छेहरूले चाहिँ चट्ट के गर्नु गाह्रो छ हौ।
तरकारीमा नुन लाग्छ।
अँ यार, न तरकारीमा नुन लाग्छ, त्यही 400 रुपियाँ खाइदिइरहेछन्। 10 रुपियाँ चियालाई चाहिँ प्रायः 30 रुपियाँ। ए, लुटिरहेछन्, जे होस् लुट्नुपर्छ। नेपालीले पायो भने नेपालीले पायो भने छोड्दैन भने है हो यार।
नेपालीलाई
लुट्यो गइसक्यो तल, त्यहाँबाट हो जाने ठाउँ गयो नि। जाम भएर टोलीहरू पछाडि चाहिँ यस्तो छ।
मलाई पनि सिकाइदेऊ कान्छु तिमीले लाउने लुङ्गा। सुर्खेतको बसाइमा मान्छे हुन्छ धेरै, जति गीत गाए पनि पैसो दिन्छ थोरै।
ठिक छ, ठिक छ, ल।
ए मेरो माया जाम।
मुड खराब भएको चाहिँ जे होस् भाइ आएर त दामी फ्रेस भयो के होइन चट्ट। अब हामी चाहिँ एकछिनमा काठमाडौँ पनि पुग्न लागेको छौँ, पुगिहाल्नेछौँ अब एकछिनमा। त्यही हो, काठमाडौँ सहर। यहाँ चाहिँ बस पार्कनिर चाहिँ पुगिसकेको छु, म चाहिँ बाहिर जान लागेको छु। ल साथीहरू, फाइनली म चाहिँ केटिएम पुगिसकेको छु होइन। अब केटिएम पुगेर पनि रुममा आइसकेको छु साथीहरू होइन। अब अघि दिउँसोतिरको भिडियो चाहिँ राम्रोसँग बनाउन पाइएन, तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु है। यहाँ चाहिँ माहौल एकदमै पुरा बबाल माहौल छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू होइन है। यो चाहिँ केटिएम सिटीको नाइट भ्यू होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै बबाल छ। अब त्यही हो साथीहरू, म चाहिँ अब फाइनली यहाँ पुगिसकेको छु। अब दिनमा चाहिँ साथीहरू दाईहरू भेटिनु भएको थियो, त्यही भएर चाहिँ अलि त्यति बेला चाहिँ भिडियो बनाउन पाइएन, अहिले बनाइरहेको छु। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दैकोमा एकदमै धन्यवाद। अब यस्तो भिडियोहरू चाहिँ अब यतातिरको चाहिँ अझै आउँछ एक दुईवटा भिडियो, नछुटाइदिनु होला साथीहरू। सबैजनालाई एकदमै धन्यवाद है त।